स्वागत छ। आज हामी तथ्याङ्कको एउटा विशाल थुप्रोमा डुबुल्की लगाउँदैछौँ। भर्खरै सार्वजनिक भएको नेपालको आर्थिक सर्वेक्षण र आउँदो वर्षको बजेट। अब तथ्याङ्क सुन्न अलि झ्याउ लाग्न सक्छ, तर यी अङ्कहरूभित्र हाम्रो देशको कथा लुकेको छ।
एकदम। यो तथ्याङ्कको चाङ भनेको हाम्रो देशको आर्थिक स्वास्थ्य परीक्षणको रिपोर्ट जस्तै हो। यसले बताउँछ हाम्रो अर्थतन्त्रको मुटुको चाल कस्तो छ, रक्तचाप कति छ र हामी कति स्वस्थ वा बिरामी छौँ। हाम्रो उद्देश्य नै यी अङ्कहरूलाई केलाएर, जोडेर हाम्रो देशको वास्तविक आर्थिक तस्बिर कस्तो छ भनेर एउटा स्पष्ट कथा तयार पार्नु हो।
ल, त्यसो भए यही हेल्थ चेकअपबाट सुरु गरौँ न। सबैभन्दा पहिला हाम्रो अर्थतन्त्रको तापक्रम कस्तो छ, अर्थात् आर्थिक वृद्धि दरको अवस्था के छ?
आर्थिक सर्वेक्षण अनुसार चालु आर्थिक वर्षमा हाम्रो आर्थिक वृद्धि दर 4.61% रहने अनुमान छ। यो अङ्क आफैमा नराम्रो त होइन, तर यसलाई अलि फराकिलो परिप्रेक्ष्यमा हेर्नुपर्छ।
कसरी?
अब हेर्नुस्, विश्व अर्थतन्त्र अहिले 2.8 प्रतिशतको सुस्त गतिमा बढिरहेको छ। त्यस हिसाबले हामी औसतभन्दा माथि नै छौँ। तर जब हामी हाम्रै छिमेकीतिर हेर्छौँ, चित्र अलि फरक देखिन्छ। भारतको वृद्धि दर 6.5% र भुटानको 7.0% अनुमान गरिएको छ।
एकैछिन है, भुटानको 7%? हाम्रो र भुटानको आर्थिक र भौगोलिक अवस्था त धेरै हदसम्म मिल्दोजुल्दो छ, तर उनीहरूको आर्थिक गति हाम्रो भन्दा झण्डै दोब्बर हुनुको पछाडि केही खास कारण छ कि?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। यसका धेरै कारणहरू छन्, तर एउटा मुख्य कारण हो जलविद्युतमा उनीहरूको ठूलो र केन्द्रित लगानी। उनीहरूले ठूला परियोजनाहरू समयमै सकेर भारतलाई बिजुली बेच्छन्। त्यसले उनीहरूको अर्थतन्त्रमा सोझै ठूलो योगदान गर्छ।
ए।
हाम्रोमा पनि सम्भावना त्यही हो, तर भनौँ न, परियोजना कार्यान्वयनको गतिमा हामी अलि पछाडि छौँ। त्यसैले यो 4.6% वृद्धि दरले हामी अगाडि त बढिरहेका छौँ, तर हाम्रो क्षमता अनुसार दौडिन सकेका छैनौँ भन्ने संकेत गर्छ।
वृद्धि दरको कुरा भयो, अब रक्तचापको कुरा गरौँ, अर्थात् महँगी। आम मानिसलाई सबैभन्दा धेरै छुने विषय पनि यही हो। उपभोक्ता मुद्रास्फीति 4.79% छ भनिएको छ। यसलाई कसरी बुझ्ने?
सरल भाषामा भन्दा गत वर्ष 100 रुपियाँमा किन्ने सामानलाई यो वर्ष किन्न लगभग 105 रुपियाँ तिर्नुपर्छ। 4.79 प्रतिशतको अङ्क सामान्यतया ठिकै मानिन्छ। धेरै उच्च पनि छैन र अर्थतन्त्रलाई शिथिल बनाउने गरी न्यून पनि छैन। तर यो औसत अङ्क हो।
मतलब?
मतलब आम मानिसले दैनिक उपभोग गर्ने जस्तै तरकारी, दाल चामल, तेल यिनीहरूको मूल्यवृद्धि योभन्दा बढी हुन सक्छ। त्यसैले यो अङ्कले केही राहतको संकेत गरे पनि भान्साको यथार्थ फरक हुन सक्छ।
अनि प्रति व्यक्ति आयको तथ्याङ्क पनि छ, जुन 1417 अमेरिकी डलर पुगेको देखिन्छ। तर यो गत वर्ष 1443 डलर थियो। यो त घटेछ नि, यसको अर्थ के हो?
हो, यो तथ्याङ्कले एउटा गम्भीर कुरा देखाउँछ। प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको सरल भाषामा देशको कुल आम्दानीलाई हरेक नागरिकमा बराबर बाँड्दा औसतमा एकजनाको भागमा कति पर्छ भन्ने अङ्क हो। यो घट्नुको अर्थ हो हाम्रो देशको समग्र आम्दानी हाम्रो जनसङ्ख्या वृद्धिको गतिमा बढ्न सकेन।
ए, केकको आकार त बढ्यो, तर खाने मान्छेको संख्या त्योभन्दा छिटो बढ्यो जस्तो।
ठ्याक्कै, जसले गर्दा प्रत्येकको भागमा सानो टुक्रा मात्र आयो।
र तेस्रो महत्त्वपूर्ण सूचक देशको ऋण। सरकारले लिएको ऋणको भारी कति छ?
2081 फागुनसम्म हाम्रो कुल सार्वजनिक ऋण रु 23 खर्ब 76 अर्ब 58 करोड पुगेको छ। यो हाम्रो कुल राष्ट्रिय उत्पादन जीडीपी अर्थात् देशको कुल वार्षिक आम्दानीको 44.88% हो।
झन्डै आधा?
हो। ऋण आफैमा खराब कुरा होइन, यदि त्यसलाई सडक, पुल, विमानस्थल जस्ता उत्पादनशील क्षेत्रमा लगानी गरिएको छ भने। तर यदि ऋण साधारण खर्च वा अनुत्पादक क्षेत्रमा गयो भने त्यो भविष्यका पुस्तालाई बोकाइने भारी मात्र बन्छ।
सरकारले यत्रो ऋण लिएको छ, तर यो पैसा कहाँ लगानी भइरहेको छ र कुन क्षेत्रले यो ऋण तिर्न सक्ने गरी आम्दानी गरिरहेको छ? हाम्रो अर्थतन्त्रको इन्जिन वास्तवमा के हो? खेतबारी हो, कलकारखाना हो वा अरू नै केही?
यो प्रश्नले हामीलाई अर्थतन्त्रको संरचनातिर लैजान्छ।
र यहाँ एकदमै चाखलाग्दो र अलिकति अचम्म लाग्दो तथ्याङ्क छ। हामी आफूलाई कृषि प्रधान देश भन्छौँ, तर हाम्रो कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 24.16% मात्र छ।
जम्मा 24%?
हो। यसको ठिक उल्टो सेवा क्षेत्र अर्थात् व्यापार, होटेल, ब्याङ्क, घरजग्गा जस्ता क्षेत्रको योगदान 62.01% छ। उद्योग क्षेत्रको योगदान त झन् 13% मात्रै छ।
62% सेवा क्षेत्रबाट, यो त ठूलो परिवर्तन हो। यसको मतलब हाम्रो अर्थतन्त्र धान्ने मुख्य आधार कृषि नभएर सेवा क्षेत्र हो।
हो, तथ्याङ्कले त्यही भन्छ। यो नेपालको अर्थतन्त्रमा भइरहेको एउटा ठूलो संरचनागत परिवर्तन हो। अर्थतन्त्रको लगभग 2/3 हिस्सा सेवा क्षेत्रले धानेको छ। यसभित्र पनि सबैभन्दा ठूलो हिस्सा थोक तथा खुद्रा व्यापार 14.45% र घरजग्गा कारोबार 8.29%ले ओगटेको छ।
यसले के देखाउँछ?
यसले के देखाउँछ भने हाम्रो आर्थिक गतिविधि उत्पादनभन्दा पनि किनबेच र कारोबारमा बढी केन्द्रित छ। हामी केही उत्पादन गरेर भन्दा पनि बाहिरबाट ल्याएका सामान बेचेर वा जग्गाको कारोबार गरेर धनी बन्न खोजिरहेका छौँ जस्तो देखिन्छ।
तपाईले बाहिरबाट ल्याएका सामानको कुरा गर्नुभयो, त्यसो भए यो सेवा क्षेत्र चल्न चाहिने पैसा कहाँबाट आउँदैछ त? के हामीले सामान बेचेर कमाइरहेका छौँ? वैदेशिक व्यापारको तथ्याङ्कले त अर्कै अलि चिन्ताजनक कथा भन्छ जस्तो छ।
एकदम चिन्ताजनक। चालु आर्थिक वर्षको पहिलो 8 महिना, मतलब फागुनसम्मको तथ्याङ्क हेरौँ। हामीले विदेशमा जम्मा रु 1 खर्ब 5 अर्बको सामान बेचेछौँ, तर त्यही अवधिमा हामीले रु 10 खर्ब 77 अर्बको सामान किनेछौँ।
के भन्नुभयो? 1 खर्बको बेचेर 10 खर्बको किन्ने? यो त हिसाबै नमिलेको जस्तो भयो। हामीले कमाएको हरेक 1 रुपैयाँ बराबर 10 रुपैयाँ खर्च गरिरहेका छौँ। यस्तो असन्तुलन कसरी टिकिरहेको छ त?
हो, यहाँनिर हाम्रो अर्थतन्त्रको सबैभन्दा ठूलो र विरोधाभासपूर्ण पाटोको प्रवेश हुन्छ, वैदेशिक रोजगार र रेमिट्यान्स। तपाईले सोध्नुभएको त्यो 9 खर्बभन्दा बढीको खाडल केले पुर्छ भन्ने प्रश्नको जवाब यही हो।
रेमिट्यान्स।
हो। 2080 फागुनसम्म 64,79,019 जनाले वैदेशिक रोजगारमा जान नयाँ श्रम स्वीकृति लिएका छन्। यो त आधिकारिक तथ्याङ्क मात्र हो। अनौपचारिक रूपमा जानेको संख्या अझै ठूलो छ।
64 लाख? यो त सानो संख्या होइन, देशको कुल जनसंख्याको 20% भन्दा बढी।
हो, र यी युवाहरूले विदेशमा पसिना बगाएर पठाएको पैसा अर्थात् रेमिटेन्सले नै हाम्रो व्यापार घाटाको खाडल पुरिरहेको छ र त्यो सेवा क्षेत्रलाई चलायमान बनाइरहेको छ। सबैभन्दा बढी युवा जाने देशहरूमा युएई 39.36% र साउदी अरब 16.22% छन्। यसले के देखाउँछ भने हाम्रो अर्थतन्त्रको एउटा खुट्टा रेमिटेन्समा नराम्रोसँग अडिएको छ।
यो त हाम्रो लागि लाइफलाइन पनि भयो, तर कमजोरी पनि, हैन?
एकदम। लाइफलाइन पनि हो, तर एकै समयमा सबैभन्दा ठूलो कमजोरी पनि हो। किनभने यदि कुनै कारणले रेमिट्यान्स घट्यो भने हाम्रो पुरै आर्थिक संरचना नै धर्मराउन सक्छ।
यो त साँच्चै गम्भीर चित्र रहेछ। एकातिर देशको अर्थतन्त्रको आकार बढ्दैछ, अर्कोतिर त्यो रेमिट्यान्समा निर्भर छ। अब अलिकति पूर्वाधारतिर लागौं। विकासको मेरुदण्ड मानिने सडक र ऊर्जाको अवस्था कस्तो छ?
ऊर्जा क्षेत्रमा एउटा निकै उत्साहजनक तथ्याङ्क छ। 2081 फागुनसम्म हाम्रो कुल जडित विद्युत क्षमता 3602 मेगावाट पुगेको छ। तर यहाँ साँच्चै रोचक कुरा के छ भने यही आर्थिक वर्षको फागुनसम्म हामीले भारततर्फ 1775 मेगावाट विद्युत निर्यात गरेका छौँ।
1775 मेगावाट निर्यात, यो त हाम्रो कुल जडित क्षमताको झन्डै आधा हो। हामी ऊर्जामा आत्मनिर्भर मात्र होइन, ठूलो निर्यातक पनि बनिसकेका रहेछौँ त।
हो, यो ऊर्जा क्षेत्रमा भएको एउटा ठूलो फड्को हो, जसले भुटानको उदाहरणलाई सम्झाउँछ। तर यहाँ एउटा अर्को प्रश्न पनि जन्मिन्छ।
के?
के हामीले यो बिजुली निर्यात गर्नुको कारण हाम्रो उत्पादन धेरै भएर हो वा हाम्रो उद्योग धन्दाले खपत नै गर्न नसकेर हो? यदि हाम्रै देशमा उद्योगहरू फस्टाएका हुन्थे भने यो बिजुली यहीँ खपत हुन्थ्यो नि। त्यसले रोजगारी र थप आर्थिक वृद्धि सिर्जना गर्थ्यो। त्यसैले यो तथ्याङ्क सफलताको कथा पनि हो र हाम्रो औद्योगिक कमजोरीको संकेत पनि हो।
कति गहिरो कुरा। अब सडक यातायातको अवस्था हेरौँ न।
सडकको कथा अलि फरक छ। 2081 फागुनसम्म हाम्रो देशमा कुल सडकको लम्बाइ 96,163 किलोमिटर पुगेको छ। यो सुन्दा धेरै लाग्छ, तर यसमा कालो पत्रे अर्थात् पक्की सडक जम्मा 8,004 किलोमिटर मात्रै छ।
जम्मा 8,000?
हो, बाँकी 81,765 किलोमिटर कच्ची सडक हो।
85% भन्दा बढी सडक अझै कच्ची? यो त निकै ठूलो अन्तर हो।
हो, र यो 85% कच्ची सडकको कथा पूर्वाधारको मात्र होइन। यो हाम्रो अर्थतन्त्रको संरचनासँग जोडिएको छ, जुन हामीले अघि छलफल गरेका थियौं। हामीले भनेका थियौं, कृषिले जम्मा 24% मात्र हिस्सा ओगट्छ। किन? एउटा ठूलो कारण यही हो। गाउँको किसानले उत्पादन गरेको तरकारी वा फलफूलले बजारसम्म आइपुग्दा नपुग्दै बाटोमै बिग्रिन्छ।
अथवा ढुवानी खर्चले गर्दा महँगो पर्न जान्छ।
एकदम। त्यसैले यो सडकको तथ्याङ्कले हाम्रो कृषि किन पछाडि पर्यो र युवाहरू किन खेती छाडेर विदेशिन बाध्य भए भन्ने कथाको एउटा महत्त्वपूर्ण अध्याय बताउँछ।
मतलब ऊर्जामा भएको प्रगतिलाई सडक सञ्जालको कमजोरीले पछाडि धकेलिरहेको छ। अब अर्थतन्त्रका अङ्कहरूभन्दा पर गएर मानिसको जीवनस्तर देखाउने सामाजिक सूचकहरूतर्फ लागौं। नेपालीको औसत आयु, स्वास्थ्य र शिक्षाको अवस्था कस्तो छ?
केही सकारात्मक पक्षहरू छन्। नेपालीको औसत आयु 71.3 वर्ष पुगेको छ, जुन दक्षिण एसियामा राम्रो मानिन्छ। शिशु मृत्युदर प्रति हजार जीवित जन्ममा 28 र 5 वर्ष मुनिको बाल मृत्युदर 33मा झरेको छ। यसले स्वास्थ्य सेवाको पहुँच र गुणस्तरमा सुधार भइरहेको देखाउँछ।
यो त खुशीको कुरा हो। शिक्षाको अवस्था नि?
शिक्षा क्षेत्रमा एउटा निकै विरोधाभासपूर्ण र सोच्न बाध्य बनाउने तथ्याङ्क छ। शैक्षिक सत्र 2081मा आधारभूत तह अर्थात् कक्षा 1देखि 8सम्मको खुद भर्ना दर 124.8% देखिन्छ।
124%।
हो, त्यो उमेर समूहभन्दा बाहिरका पनि भर्ना भएकाले यस्तो देखिएको हो। तर जब हामी माध्यमिक तह अर्थात् कक्षा 9देखि 12मा पुग्छौं, खुद भर्ना दर ह्वात्तै घटेर 55.9%मा झर्छ।
आधाभन्दा कम। मतलब आधारभूत शिक्षा पूरा गरेका हरेक दुईजना मध्ये एकजनाले माध्यमिक तहको पढाइ पूरा गर्दैनन्। यो त डरलाग्दो तथ्याङ्क हो। यत्रो ठूलो ड्रपआउट किन हुन्छ होला?
यसका पछाडि धेरै सामाजिक र आर्थिक कारणहरू छन्। गरिबीका कारण धेरैले पढाइ छाडेर काम गर्नुपर्ने बाध्यता हुन्छ। कतिपयलाई गुणस्तरीय माध्यमिक शिक्षाको पहुँच नै छैन र सबभन्दा ठूलो कारण 18 वर्ष पुग्न साथ वैदेशिक रोजगारीमा जाने लहर हो।
ए।
हाम्रो शिक्षा प्रणालीले युवाहरूलाई स्वदेशमै भविष्य छ भनेर विश्वास दिलाउन सकेको छैन। उनीहरूलाई लाग्छ, 12 कक्षा पास गरेर यहाँ बेरोजगार बस्नुभन्दा बरु 8-10 कक्षा पढेर विदेश जानु बेस। यो तथ्याङ्क हाम्रो शैक्षिक प्रणालीको असफलताको ऐना हो।
साँच्चै सोच्नुपर्ने कुरा हो। अब अलिकति पर्यटनको कुरा गरौँ, जुन हाम्रो सेवा क्षेत्रको एउटा महत्त्वपूर्ण हिस्सा हो।
हो, पर्यटन क्षेत्रले कोभिड पछिको सङ्कटबाट राम्रो पुनरागमन गरेको देखिन्छ। सन् 2024मा 11,47,448 जना पर्यटक नेपाल आए। सबैभन्दा बढी पर्यटक आउने देशमा भारत 27.70% पहिलो र अमेरिका 9.67% दोस्रो स्थानमा छन्।
पर्यटकको बसाई कस्तो छ?
अर्को महत्त्वपूर्ण कुरा, पर्यटकको औसत बसाई 13.3 दिन रहेको छ। पर्यटक जति लामो समय बसे, उनीहरूले त्यति नै धेरै खर्च गर्छन्, जसले हाम्रो अर्थतन्त्रलाई प्रत्यक्ष फाइदा पुग्छ।
ल, हामीले अहिलेसम्म अर्थतन्त्रको अवस्था, यसका आधारहरू, पूर्वाधार र सामाजिक सूचकहरूको विस्तृत विश्लेषण गर्यौं। अब यी सबै समस्या र सम्भावनाको पृष्ठभूमिमा सरकारको आगामी योजना के छ त? आर्थिक वर्ष 2080-82 को बजेटले कस्तो बाटो देखाउँछ?
बजेटले यी समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेको देखिन्छ। यसका प्राथमिकताहरू हेर्दा सरकारको ध्यान उद्यमशीलता, रोजगारी र उत्पादन बढाउने, भौतिक पूर्वाधारमा लगानी गर्ने र सामाजिक सुरक्षालाई बलियो बनाउने जस्ता विषयमा केन्द्रित छ। सारमा भन्दा बजेटले रेमिट्यान्समाथिको निर्भरता घटाएर आन्तरिक उत्पादन र रोजगारी बढाउने लक्ष्य लिएको छ।
लक्ष्य त राम्रै सुनिन्छ, तर केही ठोस र नयाँ कार्यक्रमहरू पनि घोषणा भएका छन् कि?
छन्। केही निकै महत्वाकांक्षी कार्यक्रमहरू छन्। जस्तै आगामी 5 वर्षभित्र चामलमा आत्मनिर्भर हुने लक्ष्य राखिएको छ। 5 लाख भूमिहीन परिवारलाई जग्गाधनी दर्ता प्रमाणपत्र दिने भनिएको छ र विद्यार्थीहरूका लागि हप्तामा 20 घण्टा कामको न्यूनतम ज्यालासहित कमाउँदै पढ्दै कार्यक्रम सञ्चालन गर्ने योजना छ।
चामलमा आत्मनिर्भर हुने कुरा त हरेक बजेटमा सुनिन्छ, तर हाम्रो कृषि प्रणालीको अवस्था हेर्दा यो कतिको सम्भव देख्नुहुन्छ?
अनि कमाउँदै पढ्दै कार्यक्रमले युवाहरूलाई विदेशिनबाट रोक्न साँच्चै मद्दत गर्ला त?
यी कार्यक्रमहरूको सफलता यिनीहरूको कार्यान्वयनमा भर पर्छ। घोषणापत्रमा राम्रा देखिने योजनाहरू कार्यान्वयनको चरणमा पुग्दा कमजोर हुने हाम्रो पुरानै रोग हो। चामलमा आत्मनिर्भर हुन सिँचाइ, मल, बिउ र बजारको सुनिश्चितता चाहिन्छ, जुन अहिले छैन। कमाउँदै पढ्दै कार्यक्रम राम्रो अवधारणा हो, तर यसले दिने आम्दानी वैदेशिक रोजगारीको आकर्षणभन्दा बढी हुनुपर्छ, जुन चुनौतीपूर्ण छ।
अनि अरू केही निर्णय?
यसबाहेक कर्मचारीको महँगी भत्ता 3000ले बढाउने र वृद्ध भत्ता पाउने उमेर 68बाट घटाएर 67 वर्ष बनाउने जस्ता निर्णयले तत्कालै सामाजिक र आर्थिक प्रभाव पार्छन्। यसले एकातिर नागरिकलाई केही राहत दिन्छ भने अर्कोतिर राज्यको ढुकुटीमा ठूलो दायित्व थप्छ।
त्यसो भए यी सबै तथ्याङ्क र योजनाहरूलाई एकै ठाउँमा राखेर हेर्दा हामी नेपालको कस्तो चित्र देख्छौँ त?
हामी एउटा यस्तो देशको चित्र देख्छौँ जो एउटा महत्त्वपूर्ण दोबाटोमा उभिएको छ। एकातिर हाम्रो अर्थतन्त्र परम्परागत कृषिबाट आधुनिक सेवा क्षेत्रतर्फ सर्दैछ, जुन सकारात्मक हो। तर त्यो सेवा क्षेत्रको इन्धन बाहिरबाट आएको रेमिटेन्समा निर्भर छ, जुन जोखिमपूर्ण छ। ऊर्जा जस्ता क्षेत्रमा हामीले ठूलो फड्को मारेका छौँ, तर सडक जस्तो आधारभूत पूर्वाधारमा हामी अझै धेरै पछाडि छौँ।
अनि सामाजिक सूचकहरूमा प्रगति भए पनि शिक्षामा चुनौती छ।
हो, स्वास्थ्य र आयु जस्ता सूचकमा प्रगति भएको छ, तर हाम्रो शिक्षा प्रणालीले लाखौं युवाहरूलाई देश बाहिर धकेलिरहेको छ।
र सरकारले बजेट मार्फत यी सबै खाडलहरू पुर्ने कोसिस गरिरहेको छ।
हो, सरकारले बजेट मार्फत आत्मनिर्भरता, स्वदेशी उत्पादन र रोजगारी सिर्जना गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। तर त्यही सरकारको आर्थिक सर्वेक्षणले हामीलाई भन्छ कि 64 लाखभन्दा बढी श्रम स्वीकृति लिएर देशका सबैभन्दा ऊर्जावान युवाहरू विदेशमा छन्। अब हामी सबैले सोच्नुपर्ने मूल प्रश्न यही हो, बजेटका यी राम्रा लक्ष्यहरू र 64 लाख युवा विदेशिएको तितो यथार्थ, यी दुई वास्तविकता बीचको खाडल पूर्ण कस्तो किसिमको सामान्य सुधार होइन, मौलिक र संरचनागत परिवर्तन नै आवश्यक पर्ला? यो प्रश्नमा घोत्लिनु नै आजको हाम्रो छलफलको सार्थकता हुन सक्छ।